यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
नानीलाई हामीले स्टेजमा बोलायौँ। म नानीको पिता पनि हुनुहुन्छ हेमकुमार सापकोटा, उहाँलाई पनि निम्त्याउन चाहन्छु। असीम कृपा प्राप्त हजुरले सानै उमेरमा धार्मिक प्रवचनको माध्यमबाट गोर्खा समुदायको नाम अन्तर्राष्ट्रिय स्तरसम्म उजागर गर्नुभएको छ। संस्कृत र आध्यात्म क्षेत्रमा प्राप्त उपलब्धिहरूले हजुरलाई कालेबुङकै प्रथम नारी बाल विदुषी कथावाचिका बनाएको छ। उहाँ चाहिँ कालेबुङको प्रथम नारी बाल विदुषी कथावाचिका हुनुहुन्छ। पशुपति सङ्कट मोचन महायज्ञमा मुख्य पुराण वक्ताको रूपमा वरण भई सम्पूर्ण गोर्खा समाजको गौरव बढाउनु भएकोमा हामी अत्यन्त गर्वित छौँ। गोर्खा जातिमा नारी सशक्तिकरणको प्रचारमा आफ्नो प्रवचनद्वारा समाजमा सकारात्मक सहयोग प्रदान गर्ने दिशामा यहाँको यात्राले गोर्खा जातिमा गौरव बढाएको छ। यसर्थ कालेबुङ जिल्लामा आध्यात्मिक अध्ययन र प्रथम नारी कथावाचिका भएकोमा हामी सबै गर्वबोध गर्छौँ। हजुरको धार्मिक योगदान र प्रेरणादायी यात्राको प्रशंसा गर्दै गोर्खा गौरव संस्थान कालेबुङ हार्दिक आभार व्यक्त गर्दछ। यस महत् कार्यप्रति कृतज्ञ बन्दै हजुरको सफलता, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक कामनासहित यो सम्बोधना पत्र प्रदान गर्दछौँ। सधन्यवाद। संयोजक गोर्खा गौरव संस्थान कालेबुङ। र तपाईँले चिन्नुभयो है, उहाँ कथावाचिका हुनुहुन्छ र भर्खरै उहाँले दीक्षा ग्रहण गरिसकेपछि पहिलो कथा वाचन उहाँले काठमाडौँमा गरिसक्नु भएको छ र चाँडै नै कालिम्पोङमा पनि उहाँले गर्नुहुनेछ। चाँजो मिलाउने काम भइरहेको छ। अनि उहाँको भिडियोहरू तपाईँले युट्युबमा पनि पाउन सक्नुहुन्छ। उहाँले कस्तो प्रकारले कथा वाचन गर्छ, प्रवचन भनौँ कसरी उहाँले सुनाउँछ, विशेष गरी राम कथाको वाचन उहाँले गरिसक्नु भएको छ। त्यो युट्युबमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र म यो सम्मान पत्र प्रदान गर्न अघि नानीलाई यो सल लगाएर हामी सम्मान गर्नेछौँ। नानीको पितालाई खदा लगाएर हामी सम्मान गर्नेछौँ दाजु अनुप छेत्रीको बाहुलीबाट। नानीलाई धेरै धेरै धन्यवाद। 2008 सालमा जन्म ग्रहण गरेकी नानी, कति उमेर भयो होला तपाईँले अब हिसाब लाउनुहोस् होइन। सेन्ट फिलोमेना स्कुलमा क्लास 10 सम्म एकदमै अब्बल दर्जामा अध्ययन गरिसकेपछि उहाँ सिधै यो आध्यात्मिक कथा वाचनको शिक्षा लिने काम गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ। अनि ओपन स्कुलबाट उहाँले क्लास 12 को इक्जाम पनि दिइरहनु भएको छ र यो सम्मान पत्र उहाँलाई प्रदान गरिरहेका छौँ। र नानीलाई धेरै धेरै बधाई छ अनि त्योभन्दा बढी शुभकामना, भविष्यमा उहाँले धेरै राम्रो काम गर्दै जानुहुनेछ भन्ने हामी आशा राख्छौँ। धन्यवाद।